हेलो नमस्ते, welcome to our channel. योभन्दा पहिला हामी दिपेश दुमी राई भाइको क्वेसन सल्भ गरेका थियौँ है, जुन चाहिँ म्याप एन्ड स्केलबाट थियो। म्याप स्केलबाट त्यो भिडियो हेरेको छैन त्यो पनि हेर्नु होला सबैले है। अनि म्याप स्केलबाट अझै पनि कन्फ्युज छ भने अरू भिडियो पनि छ अलरेडी च्यानलमा है, डिस्क्रिप्सनमा लिङ्क छ, त्यो पनि हेर्नु होला प्र्याक्टिसको लागि। आज चाहिँ यो निकेश मगर भाइ र रोशन गुरुङ भाइको क्वेसन सल्भ गर्नेछौँ है त। अस्ति नै निकेश भाइको क्वेसन सल्भ भइसकेको थियो, थोरै टेक्निकल प्रब्लमले गर्दा चाहिँ क्वेसनहरू हामीले हाल्न सकेका थिएनौँ, सो आज चाहिँ हामी गर्नेछौँ है त। ओके, निकेश भाइको क्वेसन चाहिँ एकदमै सजिलो थियो। अनि सुरुमा एउटा कुरा है त, तपाईँहरूले क्वेसन अब तपाईँहरूको एकदमै हाइएस्ट डिमान्ड आएको क्वेसन कुन छ भने टाइम र वर्कको गरिदिनु भन्नुभएको छ है सबैजनाले। अनि टाइम र वर्कको भिडियो अलि राम्रो तरिकाले जे होस् अब एक दुई दिनभित्र आइहाल्छ है। त्यो नआइन्जेलसम्म चाहिँ तपाईँहरूले जति पनि च्यानलमा छ त्यति भिडियो हेर्नुभयो भने झन्डै 80-90% चाहिँ इनफ हुन्छ है, टाइम र वर्क छोडेर है त। सबै भिडियोहरू प्रायः आइसकेको छ है। अब चाहिँ अलिकति क्वेसनहरू चाहिँ अलिकति नयाँ त खालको अथवा नयाँ कन्सेप्टको छ भने मात्र अब कमेन्ट गर्नु, अदरवाइज सबै अब पहिल्यै नै गरिसकेको छ भने त्यस्तो नगर्नु है त। अब होइन, त्यो अलरेडी कन्सेप्ट छ त, पहिल्यै गरिसकेको छ त, किन अब त्यसलाई फेरि दोबारा फेरि रिपिट किन गर्ने भिडियो होइन। ओके, भाइको क्वेसन छ, यो एकदमै कन्भर्जनको छ। यो चाहिँ मैले अहिलेसम्म हाम्रो यो च्यानलमा हालेको थिएनौँ, त्यही भएर यो चाहिँ हामीले आज पढ्नेछौँ है त। ओके, निकेश मगर भाइको क्वेसन थियो, 36 miles equal to 126 kilometer, how many miles equals to the 280 kilometer भनेको चाहिँ यो चाहिँ कन्भर्जन छ है। कन्भर्जनमा दुईवटा तरिकाले गर्न सकिए, एउटा भनेको डिरेक्ट मेथड, अर्को भनेको युनिटरी मेथड है। युनिटरी मेथड भनेको चाहिँ मोस्ट युजफुल मेथड भनेको चाहिँ युनिटरी मेथड है। तपाईँहरूले ब्रिटिस आर्मीमा र सिङ्गापुरी पुलिस फोर्सको लागि चाहिँ म्याथमेटिक्समा सबैभन्दा बढी युजफुल हुने, जहाँसम्म चाहिँ बढी भनेको मेथड मध्येमा चाहिँ युनिटरी मेथड चाहिँ एकदम मस्ट हो है, एकदमै युज हुन्छ है यो। जस्तो यो कन्भर्जनदेखि लिएर अब अरू अरू कुरामा युनिटरी मेथड एकदमै जान्नु होला है त, त्यही भएर। ओके, थोरै म युनिटरी मेथड भनिदिन्छु है त। 36 माइल यस्तो कन्भर्जनको केसमा चाहिँ फर्स्टमा हेर्ने कन्डिसन हेर्ने, फर्स्टमा के हेर्ने, कन्डिसन हेर्ने। कन्डिसन के छ, 36 माइल्स बराबर चाहिँ 126 किलोमिटर हुन्छ अरे। कन्डिसन हेर्ने फर्स्टमा, दिएको कन्डिसन के छ त नि होइन। अनि how many miles is equals to the 280 kilometer, 280 kilometer बराबर चाहिँ कति माइल्स हुन्छ भनेर सोध्यो क्या। जबकि 126 किलोमिटर बराबर 36 माइल्स छ, कन्डिसन दियो हाम्रो, कन्डिसन बिना त गर्नै सकिँदैन होइन। अब 280 बराबर कति गर्न सकिन्छ, यसलाई जानिसकेपछि तपाईँले एक सर्टमा एन्सर निकाल्न सक्नुहुन्छ अथवा दुई सर्टमा होइन। तर अब कुनलाई के गर्ने भन्दा युनिटरी मेथडै आएन भन्दा गाह्रो हुन्छ। त्यही भएर क्वेसन कसरी चिन्ने भन्दा किलोमिटर हेर्ने, कुनलाई चाहिँ लाने भन्ने कुरा हेर्ने, कुनलाई चाहिँ केमा लाने, कुनलाई केमा लाने भन्ने कुरा चाहिँ पहिला क्लियर गर्नु पऱ्यो है त, बुझ्नु पऱ्यो है त। अब कुनलाई केमा लाने, किलोमिटरलाई माइल्समा लाने भनेपछि कुनलाई भन्ने केलाई हो, किलोमिटरलाई हो नि त। कुनलाई किलोमिटरलाई भनेपछि हामीले किलोमिटरको टर्मलाई यो जुन कन्डिसन छ नि, यही कन्डिसनमा चाहिँ 126लाई यता लेखिदिने, माइल्सलाई यता लेखिदिने, चेन्ज गरिदिने है त। सजिलो तरिका, 126लाई पहिला लेख्ने, अब कुनलाई लाने भनेपछि किलोमिटर लाने भनेपछि यो अगाडि लेख्ने, is equal to 126 kilometre हुँदा कति हुन्छ अरे, 36 माइल्स, यही हो, हो नि होइन। अब यो फर्स्ट कन्डिसन त हाम्रो दिएकै भयो क्वेसनमा। अब युनिटरी मेथड भनेको केही पनि होइन, युनिटरी मेथड भनेको चाहिँ एउटाको टर्ममा लाने, वानको टर्ममा लाने। वानको टर्म लाँदा कसरी सजिलो हुन्छ भने, जस्तो तपाईँहरूले सिम्पल इक्जाम्पल चाउचाउ है त, एउटा वाइवाई चाउचाउको प्राइस, एउटा वाइवाई चाउचाउको प्राइस 20 रुपियाँ पर्छ राइट, भने पाँचवटाको कति पर्छ निकाल्नु सजिलो हुन्छ हुँदैन? पाँचवटा नि, एउटाको थाहा भएपछि त पाँचवटाको डाइरेक्ट मल्टिप्लाई गरेर निकाल्न सकियो नि त। पाँचवटा अभियसली कति पर्छ, 100 पर्छ, 100 रुपियाँ पर्ला हो। यसरी सजिलो हुन्छ नि त, नत्र अब एउटाकै थाहा नभए भने त यसरी हेर्नु न, अब यो 126को डाइरेक्ट 36 माइल्स दियो, अब एउटाको दिएको भए डाइरेक्ट मल्टिप्लाई गरेर निकाल्नु हुन्थ्यो नि त। अब यसमा अलिकति गाह्रो भयो नि त, एउटा बेस त पक्रिनु पऱ्यो हो। त्यही भएर हामीले युनिटरी मेथड युज गर्छौँ है त यसमा। अब यसमा पनि त्यही गर्ने, अब 126 किलोमिटरबाट 36 माइल्स भन्ने त थाहा भयो है, तर 1 किलोमिटर बराबर कति माइल्स हो भन्ने निकाल्यो भने त हामीले 280 किलोमिटर बराबर निकाल्न सक्यो नि त, हो कि होइन? यहाँ एउटा चाउचाउको 20 रुपियाँ परेपछि पाँचवटा कति पर्छ भन्ने जस्तो नि टर्ममा लाने के। अब यसलाई 1 किलोमिटरमा लाने, 1 किलोमिटरमा लाँदा के नगर्ने, 36 बाई कति गर्ने, 126, यो 126 तल डिभाइड गर्ने। अब यो केमा गयो, माइल्समा गयो। 1 किलोमिटर बराबर 36 बाई 126 माइल्स भयो। यहाँ चाउचाउ के भएको थियो, एउटा चाउचाउ बराबर 20 रुपियाँ, त्यस्तै 1 किलोमिटर बराबर 36 बाई 126 है। अब यो ट्याक्कै डिभाइड खाएको भए काट्नुहुन्थ्यो, ट्याक्कै खाँदैन, त्यही भएर यसलाई यति राख्यौँ है त। अब भनेपछि 280 किलोमिटर पाँचवटा चाउचाउको के गरेको थियौँ हामीले, एउटाको 20 रुपियाँ पऱ्यो भने पाँचवटाको इन्टु 5 गरेको थियो नि, पाँचवटाको 20 इन्टु 5 गरेको थियो। त्यस्तै के गर्ने यहाँ 280को 280 इक्वल टु 36 बाई 126, 1 रुपियाँ एउटा 1 किलोमिटरको इन्टु 280, यो चाहिँ माइल्समा जान्छ है। युनिट एकदम क्लियर गर्नु है ल। यो सल्भ गर्दा तपाईँको आउँछ यो सल्भ गर्दा ठ्याक्कै तपाईँको 80 आउँछ। मैले यसले सल्भ गर्दाखेरि म डाइरेक्ट गरिदिन्छु, 80 माइल्स आउँछ यसको, 80 माइल्स आउँछ। यो सल्भ ठ्याक्कै कति आउँछ? 80 माइल्स आउँछ। यो काट्न चाहिँ जान्नु होला है त। यो काट्न आउँदैन भने भन्नु है, म एउटा राम्रो खालको अलिकति कन्सेप्चुअल छ यो पनि भिडियो बनाइदिउँला। 80 माइल्स आउँछ यसको एन्सर भनेको 280 किलोमिटर बराबर कति हुन्छ? 80 माइल्स। सक्यो। अब डाइरेक्ट मेथड कस्तो हो त? अब डाइरेक्ट मेथड चाहिँ जो पायो त्यही युज हुँदैन, यो कन्भर्जनमा मात्र युज हुन्छ है त। युज हुन्छ भन्दा पनि मैले आफ्नै तरिकाले एउटा ट्रिक दिनु खोजेको हो। अब यो डाइरेक्ट मेथडमा केही नगर्ने है, तपाईँले यो युनिटरी मेथड गाह्रो लाग्यो भने डाइरेक्ट मेथडमा चाहिँ के गर्ने भन्दा पहिला कन्डिसन हेर्ने, कन्डिसनलाई एउटा डायग्राममा लेख्ने। कतिवटा कन्डिसन? माइल्स र किलोमिटरको। एकपट्टि लेख्नुहोस् माइल्स, एकपट्टि लेख्नुहोस् किलोमिटर। अब 36 माइल्स बराबर कति किलोमिटर हुन्छ अरे? 126। यो त हाम्रो क्वेसनले भने हो होइन। How many miles is equals to 280 kilometre. किलोमिटरपट्टि के छ? 280 किलोमिटर दिएको छ है। 280 किलोमिटर हुँदा चाहिँ कति माइल्स हुन्छ भनेर चाहिँ एक्स मान्नुहोस् यहाँ हो। अब एक्स कुन कोठामा बस्यो? यो कोठामा बस्यो। अब यसमा चाहिँ एक्स is equal to 280 गर्नुहोस् अनि जति जति गर्नुहुन्छ त्यसमा चाहिँ यहाँबाट के गर्ने, यो चाहिँ इन्टु डिभाइड यो गर्ने भनेको एक्स is equal to 280 त हो हाम्रो होइन। एक्स भ्यालु थाहा पाउनु बित्तिकै हाम्रो ठ्याक्कै यो माइल्स थाहा हुन्छ नि त। एक्सको भ्यालु आउनु भनेको 280 बराबर त्यति माइल्स हो नि त होइन। इन्टु 36 इन्टु 36 हो, डिभाइड भनेको बाई, डिभाइड भनेर यो बाई एउटै बाई 126 डाइरेक्ट आयो। एक्सको टर्म चाहिँ कोटा चाहिँ हेर्नु चाहिँ एक्स कता पर्छ भन्ने चाहिँ यो गर्दा नि 80 माइल्स चाहिँ आउँछ है त। यो एक्सलाई हेर्ने, जस्तो एक्स यता पऱ्यो भने फेरि सेम गर्ने, एक्स इक्वल टु 280 अनि एक्ससँगको टर्मलाई माथि जस्तो 26 हुन्छ नि, यहाँ यता एक्स भयो भने 26 इन्टु 26 बाई के हुन्छ? 36 हुन्छ। यहाँ चाहिँ यदि एक्ससँग, यहाँ चाहिँ एक्ससँग के भयो? 36 छ, 36 डिभाइड बाई 26 भएको थियो। यता जस्तो यहाँ एक्स यतापट्टि परेको भए के हुन्थ्यो र यो 280 यतापट्टि परेको भए के हुन्थ्यो यस टर्ममा भन्दा एक्स इक्वल टु 280 त्यही हुन्थ्यो, एक्स इक्वल टु 280 त्यही हो नि त। एक्ससँग माथि हेर्ने कति छ? इन्टु 126 बाई कति हो? 36, ठ्याक्कै उल्टो हुन्छ है। यसरी यो डाइरेक्ट मेथडबाट पनि गर्न सकियो है त। ओके, अर्को यो 11 नम्बर के अरे यो सेकेन्ड नम्बरको चाहिँ अर्को डलरको कन्भर्जन छ भाइको है। मैले यो युनिटरी मेथड चाहिँ सबले ट्राई गर, म डिरेक्ट मेथडबाट गरिदिएको छु है त। अनि अर्को क्वेसन छ हाम्रो रोशन गुरुङ भाइको क्वेसनको सोल्युसन म डाइरेक्ट गरिदिएको छु है। यसमा कुनै पनि केही भन्नुपर्ने कुरा छैन। प्रोडक्ट हुँदा मल्टिप्लाई गर्ने, सम हुँदा प्लस गर्ने। अब यहाँ एउटा भ्यालु निकालेर अर्को भ्यालु राख्ने होइन। थोरै यो चाहिँ लामो हुन्छ है त, थोरै सार्ने त, सबैले सार्ने है त। अब यहाँ लास्टमा यो इक्वेसन बनाएपछि इक्वेसन निकाल्ने, इक्वेसन निकालिसकेपछि एउटा इक्वेसन राख्ने, जस्तो 13 र 17 आउँछ दुईवटा, 13 आएपछि के गर्ने, 13 त्योलाई चाहिँ इक्वेसन वानमा लगेर राख्ने, माथि इक्वेसन वान राख्ने, मैले लेखेको छु यहाँ। अनि त्यहाँबाट वाइको भ्यालु आउँछ। चेक गर्दा यसरी जस्तो दुईवटाको प्रोडक्ट कति छ? 30 छ, एउटाको 100। म सोल्युसन मात्रै गरिदिएँ त भाइको। हस्, thank you.